यो मोमेन्ट म मेरो एन्टायर लाइफमा म बिर्सिन सक्दिनँ। जति पनि दर्शक एउटा फुटबल फ्यान सपोर्टर्सहरूको तर्फबाट जुन आफ्नो नाम बोलाएर उहाँले एउटा माया दर्शाउनु भएको थियो म छिर्नु अगाडि, त्यो कुरा अहिले पनि आँखा अगाडि झलझली याद आउँछ। यो फुटबल भनेको एउटा फिजिकल र मेन्टल गेम, दुइटामा एउटा कमी भने पक्कै नै एउटा खेलाडीले खेल्न सक्दैन भन्ने फिल चाहिँ मलाई पहिला पनि थियो र मैले आफूले जाने बुझेको पनि हिसाबले। प्लस मलाई चाहिँ पछिल्लो समयमा चाहिँ मलाई अलिकति यो ह्यामस्ट्रिङले क्वाड्रिसेपले अलिकति प्रब्लम दिन थाल्यो। त्यो कुराले अब मलाई जहाँसम्म लाग्छ फुटबलमा एज फ्याक्टरले पनि धेरै फरक पार्दो रहेछ। एभ्री एज ग्रुप खेल्दै खेल्दै मैले भनौँ न अन्डर 10देखि स्टार्ट गरेँ, अन्डर 23, त्यसपछि मैले सिनियर टिममा चान्स पाएँ र मैले चाहिँ अब देशको लागि चाहिँ मैले आफ्नो कर्तव्य चाहिँ निभाएँ भन्ने फिल चाहिँ आयो।
31 वर्षको उमेरमा सन्यास लिइराख्नु भएको थियो तपाईँले र त्यति नै बेला 70 वर्षको सक्रिय राजनीतिज्ञ, अझ भनौँ प्रधानमन्त्रीको हातबाट सन्यास लिइरहँदाखेरि ब्लेजर पनि ग्रहण गरिराख्नु भएको थियो।
हजुर,
एउटा व्यङ्ग्य जस्तो पनि लागेन कतै तपाईँलाई? नमस्कार, म सञ्जीव शिल्पकार यहाँहरू सम्पूर्णलाई मेरो लाइफस्टाइलमा हार्दिक स्वागत गर्न चाहन्छु। गत चैत्र 16 गते सोमबारका दिन नेपालको राष्ट्रिय फुटबल टिमले थ्री नेसन्स कप 2021 को उपाधि जित्न सफल भएको छ। त्यसै दिन एउटा भावुक बनाउने क्षणको पनि हामीले आत्मसात गर्यौं। कारण सर्वाधिक अन्तर्राष्ट्रिय क्याप जित्ने नेपालका राष्ट्रिय फुटबल खेलाडी पूर्व कप्तान विराज महर्जनले उक्त उपाधि नेपालले जितेसँगै राष्ट्रिय फुटबल टिमबाट सन्यासको घोषणा गरेका थिए। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको हातबाट ब्लेजर लाउने र नेपालले उपाधि जित्दाको सुखद संयोग विरलै खेलाडीहरूले मात्र पाउने गर्दछन्। यसै सन्दर्भमा आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली राष्ट्रिय फुटबल टिमबाट भर्खरै सन्यास लिएका a real gentleman player Biraj महर्जनलाई। स्वागत छ विराज कार्यक्रममा।
Thank you so much.
म व्यक्तिगत रूपमा आफै पनि निकै भावुक बनेको थिएँ जतिखेर विराजले अन्तिमपल्ट राष्ट्रिय जर्सी पहिरिएको थियो। आफूले कस्तो महसुस गरिराखेको थियो त्यो बेला?
हजुर, अभियसली एकदमै भन्नुपर्दा पक्कै पनि आफ्नो घर छोडेर जानुपर्दा त एकदमै दुःख लाग्छ। त्यसमाथि मेरो साथीभाइहरू एकदम जुनियर न्यू जेनेरेसन हाम्रो भाइहरू हुनुहुन्थ्यो, उहाँहरूसँग काम गर्न पाउँदा एकदम खुसी थिएँ म। तर अब यो डिसिजन लिनुपर्दा चाहिँ एक हिसाबले मन एकदम दुःखी भए तापनि तर मैले चाहिँ आफ्नो ड्युटी पुरा गरेँ भन्ने फिल थियो। त्यो हिसाबले चाहिँ म एकदमै खुसी साथ चाहिँ म बिदा भएँ।
73 इन्टरनेसनल क्याप्स
हजुर
रेकर्ड हो अहिलेसम्मको।
हजुर,
कस्तो महसुस हुन्छ विराज?
एकदमै प्राउड फिल हुन्छ। एकदमै मैले आफ्नो काम, आफ्नो ड्युटिज, रेस्पोन्सिबिलिटिजहरू चाहिँ पुरा गरेँ जस्तो फिल हुन्छ र आफूलाई चाहिँ एकदमै भाग्यमानी ठान्दछु।
त्यो लास्ट टाइम केही मिनट बाँकी रहेको अवस्थामा मैदान जुन प्रवेश गरेको थियो त्यो बेलाको एउटा क्षण म सम्झिन चाहन्छु। Hats off to Kiran Chemjong, कप्तान थिए उनी र उनले रोहित चन्द मार्फत आफ्नो आर्म ब्यान्ड विराजलाई ह्यान्डओभर गरेको थियो। विराजको आर्ममा उक्त आर्म ब्यान्ड लगाइदिएको क्षण, त्यो क्षणले पनि मलाई केही भावुक बनाएको थियो।
हजुर
तपाईँले त्यो म्याचलाई फेरि एकचोटि युट्युबमा हेर्नुभयो भने त्यो बेला मैले कमेन्ट्री गरिरहेको थिएँ, मेरो केही शब्दहरू यहाँले सुन्न सक्नुहुन्छ।
हजुर
Thank you Biraj, thank you so much. नमन सम्पूर्ण फुटबल प्रेमीहरूको तर्फबाट पनि भनिरहेको थिएँ। आफू पछिको सक्सेसरको रूपमा किरण चेम्जोङलाई पाउँदाखेरि कस्तो अनुभूति भएको छ त?
हजुर, एकदमै खुसी, एकदमै त्यो मोमेन्ट म मेरो एन्टायर लाइफमा म बिर्सिन सक्दिनँ। जति पनि दर्शक एउटा फुटबल फ्यान सपोर्टर्सहरूको तर्फबाट जुन आफ्नो नाम बोलाएर उहाँले एउटा माया दर्शाउनु भएको थियो म छिर्नु अगाडि, त्यो कुरा अहिले पनि आँखा अगाडि झलझली याद आउँछ। र यसै गरी मेरो टिममेट्स किरण चेम्जोङले हाम्रो रोहित भाइको हातको थ्रुबाट भनौँ न मार्फत मलाई जुन क्याप्टेन ब्यान्ड पहिरायो त्यो बेला चाहिँ म एकदमै खुसी थिएँ। एकदमै मलाई पक्का अब चाहिँ मेरो चाहिँ एकदम राम्रो सम्मानपूर्वक बिदाई भयो जस्तो फिल भयो। र यो पिरियड दौरानमा चाहिँ मलाई एकदमै कता कता रुन पनि मन थियो, तर म अब आफू मैदानमा छिर्दाखेरि अब एउटा गेम जित्नुपर्ने थियो, एउटा टिम नेपालले जितेको हेर्न मन थियो। सबै कुरा मनमा भए तापनि तर मैले यसलाई चाहिँ एकदमै टिम नेपालले जित्नुपर्छ भन्ने भावनाले चाहिँ अगाडि बढेँ म।
हुन त सबैजना राष्ट्रिय टिमबाट खेल्ने जुनसुकै खेलको खेलाडीको पनि एउटा सपना हुन्छ, जुन बेला आफूले खेलबाट सन्यास लिन्छु त्यो बेला भव्य एउटा विदाई होस्, सुखद विदाई होस् भन्ने चाहिरहेको हुन्छ, तर सबैको इच्छा पुरा भइरहेको हुँदैन। तर संयोग हुन त जुन किसिमको पहिलाको स्केड्युल अनुसार विश्वकप छनौट चरणको नेपालले घरेलु मैदानमा खेल्ने खेलहरू घरेलु मैदानमा नहुने भइसकेपछि केही निराश भएको होला सम्भवतः। त त्यसपछि यो थ्री नेसन्स कपको आयोजना भयो र नेपालले ट्रफी उचाल्यो र सँगै दसौँ हजार नेपाली दर्शकहरूको उपस्थिति थियो दशरथ रङ्गशालामा र सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट ब्लेजर लगाउन पाउँदाको क्षण कसरी व्याख्या गर्नुहुन्छ यसलाई?
टिम नेपाल चाहिँ एकदमै राम्रो प्रशिक्षणमा थियौँ होइन। अब लकडाउन पछि बल्ल हामी ट्रेनिङमा फर्किन पाएका थियौँ, एकदमै खुसी थियौँ। र म पछाडि फर्केर हेर्नु पर्दाखेरि चाहिँ हामी जति पनि 3-4 महिना अलमोस्ट 4 इयर्स 4 मन्थै भनौँ न हामी सँगै ट्रेनिङ गर्दाखेरि त्यो बेला चाहिँ अब हामीलाई वर्ल्ड कप क्वालिफायर राउन्डको चाहिँ हामी प्रतीक्षामा थियौँ। तर त्यो गेम चाहिँ अब कोरोनाको कारणवश अब यो पोस्टपोन भएपछि चाहिँ के हदसम्म हामी खेलाडीहरू चाहिँ निराश थियौँ, के गर्ने अब चाहिँ यत्रो मिहिनेत हाम्रो खेर जाने भयो अथवा यत्तिकै जाने भयो भन्ने कुरा चाहिँ टिममा भइसकेको थियो। र पनि तर अब हामीलाई चाहिँ एन्फा हाम्रो अध्यक्ष सरले चाहिँ आएर भेट्नुभयो। उहाँले चाहिँ अब हाम्रो यत्रो मिहिनेत चाहिँ खेर जान दिन्नौँ र अब हामी एउटा कुनै फ्रेन्डली म्याच चाहिँ अब फिफा डेटमै हामी चाहिँ खेलाएर तपाईँहरूको यो ट्रेनिङलाई चाहिँ हामी परीक्षा जस्तो एउटा लिएर चाहिँ कतिसम्म हामी इम्प्रुभ भएछ भन्ने कुरा चाहिँ उहाँले हेर्न मन साय व्यक्त गर्नुभएको थियो। त्यो कुरालाई चाहिँ उहाँले अब हामी टिममा आएर एउटा सेयर गर्नुभयो र एउटा थ्री नेसन्स कपको चाहिँ आयोजना गरेर हामीलाई जुन यो एक्सपोजर प्रोभाइड गर्नुभयो त्यो कुराले चाहिँ एकदमै खुसी थियौँ हामी। र अब त्यो दौरानमा अब मैले सोचेको थिइनँ, तर मलाई पनि कता कता यस्तो फिल आयो कि यो बेला चाहिँ राइट टाइम हो। त्यही हिसाबले मैले अन the spot अब मैले हाम्रो म्यानेजरको थ्रुबाट, मधु दाईको थ्रुबाट चाहिँ मैले अगाडि कुरा बढाएँ र उहाँहरूसँग सल्लाह गरेँ। उहाँले पनि होइन कुरा एकदम राम्रो हो, तर अझ पनि तिमीले
यो डिसिजन लिन चाहिँ व्यक्तिगत रूपमा कतिको गाह्रो भएको थियो? साथीभाइसँग सल्लाह गर्नुभयो, तपाईँको आफ्नै दाजु आफ्नो मेन्टरको रूपमा हुनुहुन्छ विक्रम, होइन?
हजुर
फ्यामिली मेम्बर्ससँग सल्लाह गर्नुभयो, साथीभाइसँग सल्लाह गर्नुभयो होला पक्कै पनि, तर अन्तिम निर्णय तपाईँ आफ्नो थियो।
हजुर
कतिको गाह्रो भएको थियो यो सन्यासको निर्णय लिन?
पक्कै पनि म सजिलो थिएन। मैले यो कुरा चाहिँ आजभन्दा 1-2 वर्ष अगाडि नै अब मैले चाहिँ एउटा होम ग्राउन्डमा गेम भयो भने चाहिँ लिन्छु भन्ने पक्का थियो। र एउटा मैले फ्यामिलीसँग पनि मैले
यो निर्णय लिनुको कारण के थियो? तपाईँ आफ्नै पहिला जुन क्षमतामा खेलिराख्नु भएको थियो त्यसमा केही कमीको महसुस गर्नुभएको थियो अथवा नयाँ पुस्तालाई अब मौका दिनुपर्छ, मैले ठाउँ छोड्नुपर्छ भन्ने फिल गर्नुभएको थियो?
यो फुटबल भनेको एउटा फिजिकल र मेन्टल गेम, दुइटामा एउटा कमी भने पक्कै नै एउटा खेलाडीले खेल्न सक्दैन भन्ने फिल चाहिँ मलाई पहिला पनि थियो र मैले आफूले जाने बुझेको पनि हिसाबले। प्लस मलाई चाहिँ पछिल्लो समयमा चाहिँ मलाई अलिकति यो ह्यामस्ट्रिङले क्वाड्रिसेपले अलिकति प्रब्लम दिन थाल्यो। त्यो कुराले अब मलाई जहाँसम्म लाग्छ फुटबलमा एज फ्याक्टरले पनि धेरै फरक पार्दो रहेछ। एज अ प्लेयर हामीले मनले माने पनि तर बडीले दिँदैन रहेछ। यो कुरा चाहिँ पछिल्लो 1-2 वर्षमा मैले आफैले पनि फिल गरेको कुरा हो र पर्फर्मेन्समा पनि म एक हिसाबले भन्नुपर्दा खेल्न सक्छु, 20-22 वर्षको उमेरमा जति दौडे खेल्न सक्थेँ त्यो सक्दिनँ। त्यो चाहिँ मलाई पछिल्लो समय अलिक फिल पनि भएको कुरा हो। तर म 90 मिनट टिक्न सके पनि त्यो पर्फर्मेन्स चाहिँ मैले दिन सकिनँ।
राइट।
त्यो कारणले पनि मलाई यता कता चाहिँ अब होइन यसरी बस्नुभन्दा पनि एउटा सही टाइममा एउटा राम्रो टाइममा चाहिँ त्यो अपर्च्युनिटी आयो भने मैले ग्र्याब गर्नुपर्छ भन्ने मलाई लाग्यो। प्लस मेरो एउटा भाग्य के भने म सँगसँगै जुनियर भाइहरू पनि एकदम राम्रो राम्रो आइरहेको थिएँ। उहाँहरूलाई चाहिँ मैले एउटा चान्स दिनुपर्छ अथवा म नभएपछि उहाँले चाहिँ मेरो स्थान चाहिँ उहाँले सुरक्षित गर्छ र Nepali football is in safe hand भन्ने कुरा चाहिँ मलाई विश्वास भयो। त्यो कारणले पनि मैले यो डिसिजनमा चाहिँ पुगेको।
सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट ब्लेजर लगाउँदाखेरि प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो?
हजुर, एकदम रमाइलो मोमेन्ट थियो त्यो। जब म भर्याङमा चढ्दै गएर माथि पुग्दाखेरि चाहिँ एक हिसाबले एकदमै खुसी पनि लागेको थियो। एउटा पक्का एउटा अहिले मैले सम्मान पाएँ जस्तो फिल भएको थियो। जब उहाँले मलाई हात अब ह्यान्डसेक गरेर हात मिलाएर एकदम बधाई दिनुभयो, एकदम राम्रो गर्यो स्याबास बाबु भन्नुभयो नि, एकदम खुसी लाग्यो र म पक्का मैले चाहिँ आफ्नो कन्ट्रीको लागि चाहिँ के गरेँ जस्तो फिल भयो।
31 वर्षको उमेरमा सन्यास लिइराख्नु भएको थियो तपाईँले र त्यति नै बेला 70 वर्षको सक्रिय राजनीतिज्ञ, अझ भनौँ प्रधानमन्त्रीको हातबाट सन्यास लिइरहँदाखेरि ब्लेजर पनि ग्रहण गरिराख्नु भएको थियो।
हजुर,
एउटा व्यङ्ग्य जस्तो पनि लागेन कतै तपाईँलाई?
त्यो विषयमा त मैले पक्का नै सोचेको थिइनँ होइन।
सोच्नु भएको छैन?
आज र पनि तपाईँले भर्खर क्वेसन गर्नुभयो, मलाई एकदमै रमाइलो पनि लाग्यो। तर मैले त्यो कुरा चाहिँ मैले कल्पना गरेको थिइनँ। तर एउटा मैले मेरो अगाडि के थियो भने हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको हातबाट पाउनु भनेको बिरलै कुनै खेलाडीले पाउनुहुन्छ अथवा कुनै पनि प्रधानमन्त्री हुँदाखेरि चाहिँ होइन, एउटा खेलाडीले चाहिँ एउटा सम्मानपूर्वक बिदाई भनेर यसरी पाउनु भनेको मैले पहिला धेरै हामीभन्दा अगाडि सिनियर सरहरूको मात्रै देखेको थिएँ, त्यो पछि आउने जेनेरेसन दाईहरूको मैले देखिनँ होइन।
हजुर।
अब उहाँले चाहिँ लिगको थ्रुबाट पनि जस्तै बालगोपाल सर, उपेन्द्र सरहरूको देखेको थिएँ, त्यो पछि कति मभन्दा सिनियर दाईहरूले लिन पाउनु भएन। त्यो मोमेन्टमा चाहिँ मैले आफ्नो कुराहरू चाहिँ बेसी फोकस थिएँ र त्यो पलहरू चाहिँ याद गरेको थिएँ।
ट्रफी ग्रहण गरिसकेपछि तल ग्रुप फोटो सेसन गर्ने क्रममा जब सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँहरूसँगै ग्रुप फोटो सेसनका लागि आउनुभयो, स्वतस्फूर्त रूपमा त्यो केपी बा we love you भन्ने खालको एउटा नारा पनि गुन्जिएको सुनेको थियौँ हामीले त्यतिखेर।
हजुर, त्यही त, त्यति बेला त्यो एकैचोटि नारा आयो। तर त्यो चाहिँ हाम्रो टिममा चाहिँ एउटा कस्तो भने अब सामान्य हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ आएर हामीलाई एउटा चेयरअप गर्नुभयो, होल गेमै हेरेर उहाँले अगाडि नै हामीलाई एउटा मोटिभेट गर्ने काम गर्नुभयो होइन।
हजुर, ओके
अनि यो छोटो टाइममै उहाँ चाहिँ स्टेडियममा आएर हाम्रो लाइभ गेम हेरिदिनु, हामीलाई एउटा प्रोत्साहन स्वरूप एउटा उहाँले एउटा मोटिभेट गरिदिनु भनेको एकदमै राम्रो कुरा हो। उहाँले आएर एउटा साथ दिनुभयो, सपोर्ट गरिदिनु भयो, साथीभाइहरू पनि अब टिममेट्सहरू पनि खुसी भएर चाहिँ उहाँहरूले चाहिँ त्यो नारा लाउनु भएको थियो।
ओके, जुन भन्नुभयो तपाईँले प्रधानमन्त्रीज्यूको उपस्थिति त्यसले टिममा मोटिभेट गरेको छ।
हजुर हजुर,
लगातार 7 खेलसम्म नेपालले कुनै पनि अन्तर्राष्ट्रिय खेलमा गोल गर्न सकेको थिएन।
थिएन।
फाइनल 8औं खेलमा आएर गोल गर्न सक्यो र उपाधि जित्न सक्यो भनेपछि त्यसले पनि केही रोल अवश्य प्ले गरेको छ त्यसमा।
हजुर, पक्का। किनभनेदेखि अब एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ साथीभाइहरूले खास यो त्यो टाइममा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू नै आउनुहुन्छ भन्ने कुरा ग्यारेन्टी थिएन। हामीले एक दिन अगाडि मात्र भन्नुभयो होइन, एउटा टिम मिटिङमा।
उहाँको स्वास्थ्यको कारण पनि त्यति निश्चित भइसकेको अवस्था थिएन सम्भवतः।
त्यो पनि एउटा मुख्य एउटा पार्ट चाहिँ थियो।
2008मा डेब्यू गर्नुभयो, 2021मा रिटायरमेन्ट लिनुभयो होइन। यो पिरियडमा तपाईँले के कन्ट्रिब्युट गरे, के दिए त नेसनल टिमको लागि जस्तो लाग्छ?
2008मा मैले स्टार्ट गर्दाखेरि पक्कै पनि मैले केही सोचेको थिइनँ। एउटा आफ्नो फुटबलप्रति मेरो प्यासन एउटा होइन, एक्चुअली भन्नुपर्दा बुवा दाइको म सपना साकार गर्न हिँडेको मान्छे। अब एउटा भनौँ न, तर नेसनल टिममा खेल्ने एउटा ठुलो इच्छा थियो। अब त्यो पिरियडमा अब जहिले एभ्री एज ग्रुप खेल्दै खेल्दै मैले भनौँ न अन्डर 10देखि स्टार्ट गरेँ, अन्डर 23, त्यसपछि मैले सिनियर टिममा चान्स पाएँ। तर त्योभन्दा अगाडि म अन्डर 19 हुँदा नै मैले नेसनल टिमबाट खेल्ने मौका पाएँ। अब गर्दै जाँदाखेरि चाहिँ अब जस यो ठाउँमा आइपुग्छ भन्ने सोचेको थिइनँ, गरेँ होइन। अब आफूले आफूलाई एउटा दिएको जिम्मेवारीहरू पुरा गरेँ जस्तो लाग्छ। पछाडि फर्केर हेर्दाखेरि चाहिँ धेरै नै अब भनौँ न, अब आफूले त्यो कुरा विश्लेषण गर्नुभन्दा पनि जति पनि फ्यान सपोर्टहरू दर्शकवृन्दहरूले त्यो एनालाइज गर्नुभएको छ, उहाँहरूले मनन गरिदिनु भएको छ र मैले चाहिँ अब देशको लागि चाहिँ मैले आफ्नो कर्तव्य चाहिँ निभाएँ भन्ने फिल चाहिँ आयो।
हजुर हजुर, बुवा र दाइले साथ दिनुभएको कुरा गर्नुभयो होइन। तपाईँ आफ्नै दाजु विक्रम, उहाँ पनि निकै राम्रो फुटबल प्लेयर हुनुहुन्थ्यो अनि उहाँले चोटकै कारण त्यसलाई निरन्तरता लामो समय दिन सक्नु भएन।
हजुर हजुर हजुर
सुनेको थिएँ मैले विराज भन्दा पनि अझ विक्रम राम्रो खेलाडी थियो भन्ने कुरा पनि मैले एक समय सुनेको थिएँ, के भन्नुहुन्छ?
हजुर, एकदमै एकदमै, यसमा केही दुई मतै छैन। एन्फा एकाडेमीबाट स्टार्ट गर्दाखेरि मैले उहाँको त्योभन्दा नै अगाडि मैले घरदेखि स्टार्ट गरेको दाइको गेम लाइभ हेरेको मान्छे उहाँ मेरो अहिले आज भनौँ न मेन्टरको रूपमा चाहिँ अगाडि म उहाँलाई उभ्याउन चाहन्छु होइन, लिन चाहन्छु। एकदमै उहाँ एकदमै राम्रो खेल्नुहुन्थ्यो। उहाँको नाम चाहिँ नचिनेको कसैले नचिनेको नसुनेको कमै थिए।
नसुनेको कोही थिएन।
म चाहिँ दाइकै पछि पछि लागेर भनौँ न आज यो ठाउँमा छु र पक्का उहाँ चाहिँ एकदमै राम्रो खेलाडी होइन, एकदमै एउटा यो कुनै पनि टिममा गएर एडजस्ट हुन सक्ने खेलाडी, यो कुरा चाहिँ सत्य हो।
ओके, एनिवेज मैले देखिरहेको थिएँ अन्तिम दिनमा पनि विराज भावुक भइरहँदाखेरि विराजलाई परिक्रमा गराइरहेको अवस्थामा विक्रम लगायत सम्पूर्ण परिवारको सदस्यहरू पनि केही भावुक भइरहेको अवस्था थियो मैदानमै पनि होइन।
हजुर एकदमै।
ठुलो ब्यानरहरू, ठुलो पोस्टर्सहरू लिएर चाहिँ नि मैदानमा परिवारका साथ सदस्यहरूको लगायत साथी सङ्गीहरूको पनि उपस्थिति थियो त्यहाँ।
हजुर हजुर।
अब यो जुन नेसनल टिममा बिताएको क्षण, हुन तपाईँले केही वर्ष अझै पनि क्लब फुटबल त अवश्य खेल्नुहुन्छ, के गुमाए, के पाएँ, अझ भनौँ यो दौरानको केही खुसीका क्षणहरू, केही दुःखद क्षणहरू के कस्ता थिए त?
यो लाइफ यो ठाउँसम्म आइपुग्दाखेरि चाहिँ मैले केही गुमाएँ भन्दा पनि मैले धेरै कुरा पाएको छु, म धेरै कुरा पाएँ भन्न चाहन्छु, रुचाउँछु। किन फुटबलले गर्दा आज म यो ठाउँमा छु। एउटा नामदेखि लिएर मलाई भनौँ न हरेक कुरा आर्थिक रूपमा पनि मलाई फुटबलले धेरै सहयोग गर्यो। मेरो एउटा भनौँ सानो उमेरमा म फुटबल स्टार्ट गर्दा मैले एउटा बुट पनि एउटा मैले किन्न सक्ने एउटा अवस्था थिएन भनौँ, एकदम गाह्रो थियो भने आज फुटबलले मलाई सबै कुरा दिएको छ र football is everything for me भन्न चाहन्छु।
हजुर, यो सन्यास लिइसक्नु भएको अवस्था छ, एज अ प्लेयर तपाईँले क्लब फुटबलमा त केही वर्ष खेल्नुहुन्छ नै, त्यसपछिको प्लानिङहरू के छ तपाईँको?
हजुर, अब अहिले मैले रिसेन्टली नेसनल टिमबाट सन्यास लिएँ। यसको मतलब यो होइन कि फुटबल चट्टै छोडेर म बाहिर विदेश जाउँ अथवा आफ्नो काममा लागौँ भन्ने, तर पक्का पनि अब म फुटबल नेसनल टिमबाट चाहिँ अहिले रिटायरमेन्ट लिएँ, तर म क्लब साइडमा चाहिँ केही वर्ष अझ पनि म व्यस्त रहन्छु। म त्यसको लागि चाहिँ कडा मिहिनेत गर्नेछु र फुटबलमा लागेर अब बिस्तारै अब लाइसेन्सिङहरू पनि गर्छु र फुटबलमा लागेर फुटबल रिलेटेड नै म कुनै अब आउने न्यू जेनेरेसनहरू बच्चाहरूलाई चाहिँ म केही गर्ने मेरो प्लान छ र त्यसको लागि म मिहिनेत गर्नेछु।
ओके, एउटा विराजको अहिले यो एज अ प्लेयर करियरमा एउटा अङ्कको संयोग मैले आफैले चाल पाएको एउटा त 3 अङ्कको संयोग एउटा के याद गर्नुभएको छ तपाईँले?
हजुर हजुर, एकदम धेरै, एउटा मात्र होइन, मैले धेरै कुरा याद गरेको छु।
म केही उदाहरण दिउँला, त्यसमा केही थप्नु परेको अवस्थामा तपाईँ थप्नुहोला।
हुन्छ।
3वटा नेपालको ए डिभिजन क्लबबाट ए डिभिजन लिग जित्नुभयो तपाईँले, होइन?
हजुर
र फरक 3वटा क्लबबाट एएफसी प्रेसिडेन्ट्स कप पनि खेल्नुभयो।
हजुर,
र आज एउटा मात्रै मैले आज मात्रै एउटा नोटिस गरेको, तपाईँको मोबाइलको अन्तिम 3टा अङ्क पनि 3 3 3 नै रहेछ, होइन?
तिन हजुर हजुर,
यो खालको संयोगहरू, होइन, एएफसी प्रेसिडेन्ट्स कप, यसै गरी 3वटा फरक क्लबबाट एएफसी प्रेसिडेन्ट्स कप र 3वटा फरक क्लबबाट लिगको ए डिभिजन लिगको उपाधि र 3वटा महत्त्वपूर्ण उपाधि राष्ट्रिय टिमबाट, अनि के
बाट लिग पनि हजुर, प्लस अब 3 चाहिँ मेरो एकदम संयोग छ भनौँ न। र अन्त्यमा मैले एन्ड पनि 73 3मा।
73बाट गर्नुभयो र लामो समय पनि सायद as a player 3 star क्लबमा बिताउनु भयो।
हजुर हजुर, एकदम हजुर सही।
यो किसिमको 3को संयोग छ, होइन? यो संयोग मात्रै हो।
संयोग भनेको एक दुईचोटि मात्र हुन्छ, तर एभ्री टाइम त हुँदैन।
ओके,
तर मलाई चाहिँ यस्तो फिल लाग्छ कि यो मलाई भगवान्ले नै यो कुरा जुराइदिनु भएको जस्तो लाग्छ।
ओके, यो 3को संयोगको हामीले कुरा गऱ्यौँ, होइन?
हजुर
अहिले 31 वर्ष पुग्नु भएको छ, बिहा गर्नुभएको छैन?
हजुर,
बिहाको लागि हामीले के 33 वर्ष नै कुर्नुपर्ने हो त अब?
होइन, अब मलाई यस्तो लाग्छ कि अब यो बिहे भन्ने कुरा पनि लगन नआएसम्म नजुरेसम्म चाहिँ गाह्रै हुन्छ जस्तो लाग्यो। अब यत्रो वर्ष भयो होइन, तर र पनि अब यो कुरा चाहिँ अब सोचेको छु, फ्यामिलीले पनि सोध्नु भएको छ एकदमै। उहाँले मलाई आजभन्दा पनि पहिला 2-4 वर्ष अगाडि नै कुरा राख्नु भएको थियो, फोर्स गर्नुभएको थियो, तर मैले चाहिँ आफैले मानिनँ। किन भन्दाखेरि चाहिँ म फुटबल करियरमा अगाडि फोकस हुन चाहन्थेँ।
फोकस हुन चाहन्थ्यो।
हजुर, मैले सुन्थेँ पहिला आफ्नो सिनियर कोचेसहरू दाइहरूको मुखबाट भनौँ न, उहाँले अब बिहे गरेपछि चाहिँ एउटा कस्तो भने एक्स्ट्रा अझ तपाईँ रेस्पोन्सिबिलिटीहरू बढ्छ होइन, अब एउटा फुटबलमा चाहिँ फोकस गर्न गाह्रो हुन्छ भन्ने कुरा सुने। मैले त्यो हिसाबले पनि मैले चाँडो गर्न चाहिनँ, किनभने मलाई चाहिँ फेरि रसमा काम गर्नु, हतारमा गर्नु भनेको एकदमै मन पर्दैन। मलाई एकदमै हरेक काम गर्दा जे कुरा सोद्धा पनि आनन्दले गर्दाखेरि चाहिँ रमाइलो लाग्छ। त्यो कारणले पनि मैले अगाडि बिहेको कुरा चाहिँ मैले फ्यामिलीबाट पनि गराइनँ र आफूले पनि गरिनँ। अब चाहिँ यस्तो लाग्छ कि अब मैले आफ्नो ड्युटी पुरा गरेँ, अब चाहिँ सही टाइम हो,
33 वर्ष कुर्नु पर्दैन।
त्यति चाहिँ कुर्नुपर्छ भन्ने छैन।
ओके, क्लब फुटबल खेल्दाखेरिको, विभिन्न क्लबमा खेल्दाखेरिको आफ्नो अनुभव के कस्तो रह्यो, उपाधिहरू जित्दाखेरिको, लिग उपाधि जित्दाखेरिको, एएफसी प्रेसिडेन्ट्स कप खेल्दाखेरिको यो अनुभवहरू र राष्ट्रिय टिमबाट 3वटा उपाधि, त्यसको के हामीलाई तपाईँको अनुभवहरू सेयर गर्नुहोस्।
हजुर, क्लब मेरो डेब्यू क्लब चाहिँ सङ्काटा क्लब 2063मा मैले स्टार्ट गरेँ। त्यसको नेक्स्ट इयर चाहिँ मलाई एनआरटीबाट राम्रो अफर आयो, प्लस एउटा राम्रो टिम बन्दै थियो, त्यहाँबाट पनि मैले 3 सिजन बिताएँ होइन। त्यसपछि लगतै मलाई 3 स्टार क्लबबाट अफर आयो, त्यहाँ गएँ। त्यहाँबाट नै मैले राम्रो आफ्नो कामहरू जस ट्रेनिङदेखि लिएर हरेक कुरा मैले योगदान आफ्नो कर्तव्य पुरा गरेँ जस्तो लाग्छ। लगतै मैले मनाङबाट खेल्ने मौका पाएँ, त्यहाँ पनि मैले आफ्नो कर्तव्य पुरा गरेँ र अहिले हाल मच्छिन्द्रमा छु, मच्छिन्द्रमा पनि गरेँ जस्तो लाग्छ। तर यो विगतको मेरो दिनहरूमा चाहिँ म जुनै पनि क्लबमा जाँदाखेरि चाहिँ मैले एउटा राम्रो पक्ष मेरो भन्नुपर्छ, काहीँ पनि मैले मनमुटाव भएन, नराम्रो मैले मिसबिहेभ गरिनँ। जहाँ जुनै पनि क्लब गए पनि मलाई उहाँहरूले एकदमै माया गर्नुभयो, मायाको नजरले हेर्नुभयो, एउटा आफ्नै राम्रो भाइचाराको नजरले हेर्नुभयो। र म एउटा यस्तो भाग्यमानी खेलाडी जस्तो लाग्छ कि जहाँ गए पनि मलाई चाहिँ माया गर्ने दाइहरू धेरै हुनुहुन्छ। आज म क्लब छोडेर म अर्को क्लबमा गए पनि पछाडि फर्केर हेर्दाखेरि दाइहरूले मलाई एकदम स्याबासी दिनुहुन्छ। त्यो कुरा चाहिँ मलाई एकदमै राम्रो लाग्छ होइन। र म जुनै पनि क्लबमा जाँदाखेरि मेरो एउटा सौभाग्य पनि मान्नुपर्छ, एनआरटी क्लबबाट प्रेसिडेन्ट कप खेल्ने मौका पाएँ फर्स्ट सुरुमा, त्यसपछि 3 स्टार, अनि त्यो लगत्तै मनाङबाट पाएँ भने यो एउटा पनि एउटा कोइन्सिडेन्टले एउटा मेरो सौभाग्य नै हो है। भनेपछि र प्लस तपाईँको अब नेसनल टिमबाट
लिगको उपाधि चाहिँ 3 स्टार एमएमसी मच्छिन्द्र।
मच्छिन्द्र, हजुर हजुर, त्यो पछि चाहिँ अब लिग पनि जित्न मौका पाएँ। यसमा म मात्र नभइकन मेरो ड्याडी मम्मी एन्टायर फ्यामिली एकदमै खुसी हुनुहुन्थ्यो र एउटा मलाई यसले चाहिँ अहिले पनि एकदमै मलाई मोटिभेट गर्छ, एकदमै केही गर्ने अझ पनि मलाई भित्रबाट आत्मबल भनौँ न सेल्फ मोटिभेट गर्छ होइन, र एकदम खुसी पनि लाग्छ यो कुराहरू सम्झिँदाखेरि।
नेपाली खेलकुदमा हुन त तुलना गर्दाखेरि फुटबल प्लेयर्सहरूले आर्थिक रूपमा पनि राम्रो कमाइ गरिरहेको अवस्था छ, तुलना गर्दाखेरि पर्याप्त छैन यद्यपि, त्यो पनि बुझ्छु म होइन।
हजुर हजुर हजुर।
त्यो अवस्थामा के अहिले जुन किसिमले एउटा व्यावसायिकता अघि बढिरहेको या बढ्ने क्रममा छ, सन्तुष्ट हुनुहुन्छ अथवा अझै के गर्नुपर्छ जस्तो लाग्छ?
अनेस्टली भन्नुपर्दाखेरि चाहिँ पहिलाको तुलनामा चाहिँ अहिले धेरै राम्रो भएको छ होइन। एज अ प्लेयरले पनि राम्रो एक्सपोजर पाइराख्नु भएको छ। अब तपाईँको आर्थिक रूपमा भनौँ, फाइनेन्सियल रूपमा पनि राम्रो अर्न गरिरहेको छ। अब हजुरले भन्नुभएको जस्तो पर्याप्त त छैन होइन, तर एउटा सस्टेन गर्ने बाटो चाहिँ छ है।
हजुर,
अब मैले आफू पर्सनली आफूले भोगेको कुराको हिसाबले आफ्नो होइन एक्सपिरियन्सको हिसाबले पहिलाभन्दा चाहिँ राम्रो छ र एज अ एउटा खेलाडीले चाहिँ राम्रो मिहिनेत गरेर अगाडि बढ्यो, एउटा टिमलाई आफ्नो आफ्नो लागि पनि सोचेर चल्ने हो भने चाहिँ पहिलाभन्दा के हदसम्म आफूले त्यो कुरा सेभ गरेर राख्यो भने चाहिँ फ्युचर सेक्योर गर्न सजिलो छ। र अब यति नै भनेर चाहिँ अब भन्नुभन्दा पनि योभन्दा अझ माथि जान सक्यो अथवा फुटबल अझ प्रोफेसनल अगाडि बढाउन सक्यो भने अझ बेटर हुन्छ।
अझै बेटर हुन्छ। जस्तै हामीले बङ्गलादेशलाई हरायौँ फाइनलमा, बङ्गलादेशमा पनि व्यावसायिकता निकै नै माथिल्लो लेभलमा छ।
हजुर
मलाई बङ्गलादेशको केही जर्नलिस्ट साथीहरूले जानकारी गराएअनुसार नेसनल टिमका प्लेयर्सहरूले वार्षिक 70-75 हजार डलरसम्म कमाउँदो रहेछ।
हजुर
त्यो भनेको नेपाली लगभग 1 करोड नै हुन आउँदो रहेछ।
हजुर, एकदम
अब नेपालभित्रै खेलेर त्यो अहिले तत्कालको लागि सम्भव छैन। हुन त सकेसम्म यो व्यावसायिकता जति बढ्दै जान सक्यो त्यति राम्रो, र त्यसको लागि खेलाडी मात्र होइन क्लबहरू पनि व्यावसायिक हुनु जरुरी छ होइन।
जरुरी छ। हजुर
र नेपालमा अरू खेलको तुलनामा केही राम्रो छ फुटबललाई भनिरहेको छु मैले, र फुटबलमै पनि खेल्न सकुन्जेल राष्ट्रिय टिममा एकदमै फर्ममा हुन्जेल चाहिँ नि एकदम हाई हाई हुने र सन्यास लिने बेलातिर या सन्यास लिइसकेपछि केही व्यवस्था हुने गरेको कुरा, अब पहिला सन्यास लिइसकेका पूर्व राष्ट्रिय खेलाडीहरूको केही गुनासो पनि सुन्ने गरेको छु होइन।
हजुर हजुर
तपाईँ आफैले त्यस्तो केही अनुभव गर्नुभयो, केही महसुस गर्नुभयो?
हजुर, यो कुरा चाहिँ मैले पनि महसुस गरेको। एउटा हाम्रो नेपाली फुटबलमा चाहिँ यो एउटा चाहिँ एकदमै नराम्रो कुराको रूपमा अगाडि आएको छ होइन। आफैले पनि फिल गरेको, प्लस अब मैले विगतका दिनहरूमा आफ्नो सिनियर दाईहरू, अगाडि सिनियर प्लेयर्सहरू उहाँहरूको कुराहरू देख्दाखेरि चाहिँ भनौँ न यो कुराहरूमा चाहिँ हो, यो त मैले पनि फिल गरेको कुरा हो। एउटा अब भनौँ 30 एज आफ्नो उमेरमा 30 नाघिने बित्तिकै बुढो भयो भनिहाल्नुहुन्छ। प्लस र अनि त्यो सिनियर प्लेयर हुँदै गएपछि चाहिँ अब क्लबले पनि अथवा साथीभाइले पनि अलिकति केही महत्त्व कम दिएको जस्तो देख्छु म है, जुन कुरा चाहिँ एकदम राम्रो होइन। मलाई यो कुराहरू चाहिँ सबै एन्ड हुनुपर्छ जस्तो लाग्छ।
सबैजनाको त्यो दिन, त्यो फेज, त्यो एज आउँछ भन्ने कुरा सायद उहाँहरूले सोच्नु भएको छैन।
हजुर एकदम, यो कुरा चाहिँ उहाँहरूले बिर्सिनु पनि हुँदैन। पछिल्लो समयमा चाहिँ अब यस्तो कुराहरूले चाहिँ धेरै खेलाडीहरूको पनि मन यो भनौँ न तपाईँको मनोबल चाहिँ गिराउने काम गरेको छ।
मनोबल गिराउने, मन दुख्ने काम भइरहेको छ।
हजुर, त्यो भएको छ अब होइन, भइ पनि रहेको थियो पहिला र अहिले म त्यो फेजमा छु। तर मलाई चाहिँ यो कुराहरूले अब ले चाहिँ खासै असर गर्दैन, किनभने म आफै एकदम मेहनतमा चाहिँ विश्वास गर्ने मान्छे हो। प्लस अब कति कुराहरू चाहिँ यो अगाडि मैले देखेको हिसाबले भन्नुपर्दा चाहिँ अनेस्टली अब आज मैले यो कुराहरू भन्नै पर्छ ताकि अरू मान्छेले पनि यो विषयमा चाहिँ मनन गरून् भन्ने चाहिँ मलाई लाग्छ होइन। त्यो कारणले चाहिँ जब खेलाडी अब खेल्न सकुन्जेल चाहिँ उसलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, एउटा इन्करेजमेन्ट गर्नुपर्छ जस्तो लाग्छ।
16 गते चैत्र सन्यास घोषणा गर्नुभयो, सन्यास लिनुभयो, सुखद भव्य रूपमा विदाई पनि भयो तपाईँको होइन।
हजुर
तपाईँले सोचेको भन्दा पनि अझ भव्य भएको छ त्यो जुन क्षण थियो।
हजुर,
त्यति बेला तपाईँले विशेष कोही व्यक्तिलाई मिस गर्नुभयो?
अभियसली एकदमै एकदमै धेरै मिस गरेको छु मैले। उहाँ चाहिँ मेरो अब भनौँ न एउटा मैले गुरुबाको रूपमा लिन्छु। उहाँको नाम हो ललित कृष्ण श्रेष्ठ सर। आज म जुन ठाउँमा छु, एउटा फुटबलमा मैले राम्रो एक्सपोजर पाएँ। उहाँ 3 स्टार क्लबको अध्यक्ष हुँदाखेरि उहाँले मलाई जुन कुरा अफर गर्नुभयो नि, त्यो मेरो लाइफको एकदमै इम्पोर्टेन्ट फेज पनि थियो, पार्ट पनि थियो। र म मेरो लागि चाहिँ के गरौँ र म चाहिँ अब प्रोफेसनली अगाडि बढ्दैछु भन्ने कुरा उहाँले फिल गराउनु भयो मलाई। उहाँले जुन अफर गर्नुभयो नि त्यो मेरो सोचाइभन्दा पनि माथि लेभलमा थियो। र उहाँको खेलाडीलाई एउटा जोस आउने, जोस दिने, एउटा मोटिभेट गर्ने, राम्रो खेलाडीको लागि उहाँले हरेक कुरामा फाइनेन्सियली होस्, तपाईँको जब लेसको बेला होस् होइन, तपाईँ अथवा तपाईँको पर्फर्मेन्स लो भइरहेको अवस्थामा होस्, अथवा एउटा राम्रो भइरहेको एउटा राम्रो खेलाडी अगाडि बढिरहेको अवस्थामा होस्, उहाँले सबै खेलाडीलाई एकै रूपमा हेर्नुहुन्थ्यो। उहाँले इभन भन्नुहुन्थ्यो कि तिमीहरूलाई के समस्या छ भने म कहाँ हो, तिमीहरूको समस्या सबै म हल गरिदिन्छु, सोल्युसन म दिन्छु भन्नुहुन्थ्यो। र हाम्रो आँखै अगाडि पनि उहाँले गर्नुभएको छ यो कुराहरू। अब नामै त नटोकौँ, तर मैले आफैले पनि लाइभ देखेको छु कति खेलाडीहरूलाई चाहिँ उहाँले बनाउनु भएको। त्यो कारणले चाहिँ मैले यो रिटायरमेन्ट लिँदै गर्दाखेरि चाहिँ उहाँलाई त एकदम धेरै मिस गरेँ। र उहाँ आज नेपाली फुटबलमा हुनुभएको भए अझ योभन्दा माथि पुग्थ्यो जस्तो लाग्छ मलाई।
नेपाली फुटबलको लागि विशेष गरी म आफै पनि अब थ्री स्टार क्लबको महासचिव पनि भएको कारणले उहाँसँगको सामीप्यता, उहाँको हरेक हानी बानी, उहाँको आचरणको बारेमा जानकारी होइन भएकोले गर्दाखेरि नेपाली फुटबलले यति बेला अत्यन्तै मिस गरेको व्यक्ति।
हजुर, नेपाली फुटबल हजुर एकदम एकदमै धेरै। र अर्को कुरा मैले जोड्न चाहेँ, उहाँ चाहिँ एकदमै मिलनसार मान्छे हुनुहुन्थ्यो होइन, व्यक्ति हुनुहुन्थ्यो, उहाँ सिनियर सर भनौँ न। हरेक कुरा कहीँ केही मिस्टेक भयो भने मिलाइहाल्न सक्नुहुन्थ्यो। इभन प्लेजमा होस्, प्लेजमा मनमुटाव छ, झगडा छ भने उहाँले मिलाइदिनुहुन्थ्यो। इभन अब तपाईँको अफिसियली होस् तुरुन्तै मिलाउनुहुन्थ्यो, अथवा क्लब क्लबमै होस् कति त्यहाँबाट उहाँले एउटा फ्रेन्डली त्यो इन्भाइरोमेन्ट बनाउनुहुन्थ्यो कि हामी आफै छक्क पर्थ्यौँ।
अझ भनौँ अब नेपाली फुटबलमा समय समयमा विवाद भएको पनि हामीले देखेका छौँ र विरोधी गुटका मान्छेहरूलाई कन्भिन्स गर्ने उहाँहरूको पनि प्रिय पात्र बन्न सक्ने व्यक्ति होइन।
हजुर हजुर एकदम हजुर। त्यो बेला म पनि आफै पनि थ्री स्टार क्लबमा थिएँ र मैले लाइभ पनि देखेँ। यो कुरा चाहिँ उहाँको एकदमै राम्रो लाग्छ र मलाई एकदमै मनपर्ने मान्छे मध्येमा पर्नुहुन्छ।
ओके, हामी दुईजनाले मात्र नभइकन अधिकांशले उहाँलाई मिस गरिराखेको छ। 6 वर्ष हुन लागिसकेको छ उहाँ बित्नुभएको पनि होइन।
हजुर हजुर
एनिवेज हामी सधैँ सम्झिरहनेछौँ स्वर्गीय ललित कृष्ण श्रेष्ठ दाईलाई।
हजुर एकदमै
अब सन्यास लिइसकेको अवस्थामा अहिले अब नेपालमा नेपाल सुपर लिग भनेर फ्रेन्चाइज लिगको पनि अवधारणा अगाडि आएको छ होइन, यसलाई कुन रूपमा हेर्नुहुन्छ?
हजुर। एज अ प्लेयर यो म सिङ्गल मात्र नभए, इन्डिभिजुअल नभइकन एन्टायर अब जति पनि प्लेयरहरूको लागि चाहिँ एकदम राम्रो कुरा हो एकदम होइन। यस्तो एक्सपोजर पाउनु भनेको धेरै राम्रो हो होइन, तर यसलाई चाहिँ अझै व्यवस्थित गर्न सकिन्छ जस्तो लाग्छ। यसलाई जस्तो अब भनौँ न हामीले एउटा सुन्नमा आएको अब 2 विक्सभित्रै यो गेम सकिने होइन, त्यो कुरा चाहिँ अलिकति नमजा लाग्यो। किनभने फुटबल भनेको लङ टर्म, जति लङ टर्म चल्न सक्यो as a player as a club होइन, सम्पूर्णलाई एकदमै राम्रो हुन्थ्यो। अझै यसले चाहिँ तपाईँको नयाँ अपकमिङ प्लेयरहरूलाई पनि मोटिभेट गर्थ्यो, नयाँ अब खेलाडीहरू पनि प्रडक्ट हुन्छ जस्तो लाग्छ। र यसलाई अझ व्यवस्थित र अझै प्रोफेसनली अगाडि बढाउन सक्यो भने अझै मच बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अवश्य पनि, र उहाँहरूको सोच अन्ततगत्वा यसलाई चाहिँ होम एन्ड अवे सिस्टमले साथै प्रदेशमा लाने पनि सोच रहेछ, मलाई चाहिँ जानकारी गराउनु भएको थियो एनएसएलको डाइरेक्टर्सहरूले। र विराज, अहिले नयाँ पुस्ताका खेलाडीहरूको पनि आगमन भएको छ राष्ट्रिय टिममा। हुन त सुरुमा कोच बालगोपाल महर्जनको निकै नै आलोचना भएको थियो, यद्यपि त्यही टिमले अहिले उपाधि जितिसकेपछि ती आलोचना गर्नेहरूको लागि एउटा जवाफ दिइसकिएको अवस्था छ।
हजुर हजुर
उहाँले मुखबाट जवाफ दिनु परेन होइन, उपाधि नै जितिसकेर जवाफ दिइसक्नु भएको छ भने राष्ट्रिय टिममा अहिले नयाँ आएका भाइहरूलाई के भन्न चाहनुहुन्छ र फुटबलमा आउन चाहने नयाँ पुस्तालाई के भन्न चाहनुहुन्छ?
हजुर खेलले नै हजुर। अहिले नयाँ आउनुभएको भाइहरूलाई चाहिँ म विशेष गरी एकदमै के भन्न चाहन्छु भने फुटबलमा लागेपछि चाहिँ अब उहाँहरू नयाँ आउनुभएको छ, आफूले आफूलाई प्रुभ पनि गरिसक्नु भएको छ, एउटा सुनौलो अवसर पाउनु भएको छ र आफ्नै होम ग्राउन्डमा यति छोटो समयमा एउटा सफलताको स्वाद चाख्न पाउनु भनेको कमै प्लेयरले पाउनु छ होइन। र उहाँहरूले चाहिँ आफूले प्रुभ पनि गरेर देखाउनु भयो। र उहाँहरूलाई म के भन्न चाहन्छु भने मेहनत गर्नुहोस्, अब एकदम डिसिप्लिनमा बस्नुहोस् होइन, र एउटा सेल्फ रेस्पेक्ट र सेल्फ डिसिप्लिन भन्ने पनि हुन्छ।
राइट।
यो कुरा कहिले पनि बिर्सिनुहुन्न उहाँले। उहाँहरूको लागि यो अहिले स्टार्टिङ फेज हो, अझै धेरै लामो बाटो जानु छ होइन। उहाँले चाहिँ अब आफ्नो कोचेसहरूको आफ्नो साथीभाइको सिनियर दाइहरूको चाहिँ निर्देशन अनुसार चाहिँ त्यसलाई पालना गरेर अगाडि बढ्नुपर्छ र योभन्दा अझै धेरै मिहिनेत गरेर चाहिँ आफ्नो देशको लागि, इभन आफ्नो लागि, आफ्नो परिवारको लागि र सम्पूर्णको लागि चाहिँ सोचेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र त्यसको लागि चाहिँ कडाभन्दा कडा मिहिनेत गरेर एउटा नेपालको नाम, हजुर, फुटबलमा कहिले पनि सर्टकट भन्ने हुँदैन, त्यो मैले आफैले पनि मनन गरेको कुरा हो।
There is no shortcut. हजुर,
यो कुरा चाहिँ उहाँले विशेष ध्यानमा राखेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ र उहाँलाई चाहिँ यो कुरा चाहिँ मनन गरेर अगाडि बढ्नु हुन्छ भन्ने चाहिँ शुभकामना पनि दिन चाहन्छु।
अन्तमा फुटबल फ्यान्स, फुटबल लभर्सहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अभियसली म आज यो ठाउँमा छु होइन, पक्कै पनि म आफ्नो फ्यान सपोर्टर्स, एउटा फुटबल लभर र नेपाली फुटबललाई नजिकबाट अब देश विदेशबाट रहेर पनि निहाल्नु हुनेलाई चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ। विशेष धन्यवाद दिन चाहन्छु र आउने जेनेरेसनलाई पनि आज जसरी मलाई माया गरिराख्नु भएको छ उहाँलाई पनि उत्तिकै माया गरिदिनुहोस् होइन, र टिम नेपाललाई, नेपाली फुटबललाई चाहिँ माया गरिरहनुहोस् भन्न चाहन्छु र किप सपोर्टिङ अस नेपाली फुटबल र नेपाली स्पोर्ट्स भन्न चाहन्छु।
Thank you so much Biraj, thank you so much. तपाईँले एकदम व्यस्त भइराख्नु भएको छ तपाईँ थाहा छ यति बेला, त्यसको बावजुद पनि हाम्रो राइज मिडियाको मेरो लाइफस्टाइलको लागि समय दिनुभयो। Thank you so much र तपाईँको आगामी जीवनको सफलताको कामना गर्न चाहन्छौँ। सुखी जीवन अगाडि बढाउनुहोला, यही हामी सम्पूर्ण स्पोर्ट्स लभर्सहरूको तर्फबाट शुभकामना छ।
Thank you so much दाइ।
हामीले आज कुराकानी गऱ्यौँ भर्खरै राष्ट्रिय फुटबल टिमबाट सन्यास लिनुभएका विराज महर्जनसँग। उहाँको विगत, वर्तमान, उहाँले सन्यास लिइरहेको अवस्थामा के कस्तो महसुस गर्नुभयो, कस्तो अनुभूति गर्नुभयो, यिनै विभिन्न विषयमा हामीले कुराकानी गऱ्यौँ विराज महर्जनसँग। हवस् त आजको लागि सम्पूर्ण मेरो लाइफस्टाइल टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।